दर्शकवृन्दहरू, म यहाँहरूको बिचमा चाहिँ म यो आलु र अन्डाको ग्रेभी कसरी बनाउन सकिन्छ भनेर मैले यहाँहरूको बिचमा चाहिँ हल्का म देखाउन गइरहेको छु। मैले यो तरकारी पकाउन गइरहेको छु। यो आलु र अन्डाको यो चाहिँ ग्रेभीलाई एकदम फ्राई गरेर हामी चाहिँ यसको झोल सुप बनाएर खान लागिरहेको छ। यहाँहरूलाई म देखाउन गइरहेको छु। आज अलिकति अन्डालाई यसरी चाहिँ यो उसिनेको छ, यो आलु पनि उसिनेको छ, यो नङ्ग्याइसकेको छ अन्डा पनि। यहाँ चाहिँ मसला पिसेर राखेको छ। तपाईँले 1 चम्ची 2 चम्ची जिरा, त्यसपछि अदुवा अनि लसुन पिसेर तपाईँले रेडी गर्नुहोस्। त्यसपछि यो टमाटर, त्यसपछि यो प्याज। अब हामी यहाँ चाहिँ तेल तताइरहेको छ। यसमा चाहिँ हामी अन्डा फ्राई गर्नेछौँ। अन्डालाई रातो पारेर हामी चाहिँ एकदम रातो बनाउँछौँ।
नाटक गरेका छन्।
यो रातो
अल्छी नगर्ने कि बिहान।
टमाटर हालेको छ। अब यसमा चाहिँ हामीले मसला राख्ने, यसमा चाहिँ मसला यसलाई बिस्तारै चलाउने। आलु
खोर्सानी नहाल्ने?
खोर्सानी हाल्ने,
थोरै
यसमा थोरै बेसार राख्ने, थोरै, त्यसपछि अलिकति जिराको धुलो, त्यसपछि नुन। आवश्यकता झोल अनुसारले झोल हाल्ने पानी थोरै। अब हाम्रो आलु र अन्डाको यो ग्रेभी चाहिँ एकदमै रेडी हुन लागेको छ। अब यसमा चाहिँ हामीले अन्डा हाल्ने, यसमा चाहिँ अन्डा राख्ने। यो अघि उसिनेको यो अन्डा थियो, यसलाई चाहिँ हामीले अन्डा हाल्ने। अब यसमा चाहिँ यो आलु र अन्डाको यो ग्रेभी चाहिँ एकदम रेडी भएको छ। अब हामीले यसलाई अब यो तरकारीले हामीलाई 5 जनालाई पुग्छ। यति तरकारीले 5 जनालाई मजाले खान पुग्छ। यसको टेस्ट अनुसारले नुनहरू राखिसकेपछि अब यो ग्रेभी तयार भएको छ। यहाँहरूले पनि यसरी नै आलु र अन्डाको ग्रेभी बनाएर खान सक्नुहुनेछ। यहाँहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।